बालेन सरकारको काम कारबाहीलाई जनताले असाध्यै चाहिँ चासोका साथ हेरेका थिए, अत्यन्तै मन पराएका थिए।
हो
तर अहिले चाहिँ मन परेको मान्छे जेठाजु पर्या भन्दा बिजोग भयो।
हो
देश एउटा गलत दिशामा जाँदैछ, देशमा आत्महत्याको हाकार चल्न लाग्यो।
हो
अब देशमा भोकमरीको हाकार होइन,
हो। हेर्नुहोस् त, आत्महत्याको लहरो चल्न थालिसक्यो। दिनदिनै आत्मदाहको प्रयास गरिरहेका छन्, मरिरहेका मान्छे मरिरहेका छन्।
देशमा आत्महत्याको। किन आत्महत्या मान्छेले रहरले गर्छन्?
किन यो आत्महत्याको ट्रेन चल्यो?
सुन न, आत्महत्या रहरले गर्छ मान्छेले। जब त्यो देशमा बस्न नसकिने, जब त्यो देशमा गरिखान नसकिने, होइन, जब त्यो देशमा बाँच्न नसकिने भएपछि बल्ल मान्छे आत्मदाह गर्छ नि।
हो
आफ्नो जीवन त्यत्तिकै सकाउँछ मान्छेले, होइन?
हो हो
जीवन सकाउने भनेको कुरा के हो? र त्यो जीवन सकाउनको निम्ति राज्यले बाध्य बनाउँछ भने के गर्ने त्यहाँ?
हो
अनि अहिले नयाँ भनेको सरकार चाहिँ नयाँ जोगीले धेरै खरानी धस्छ भने जस्तो पुरै तपाईँको चाहिँ स्ट्यान्ड गरेर, होइन, तपाईँको चाहिँ किर्तिपुर लानुपर्ने बिरामीलाई गणेश नेपाली जो आत्मदाह गर्नु प्रयास गर्नुभयो के भन्ने, अब आत्मदाह नै गर्नुभयो, आत्मदाहकै कारण उहाँको मृत्यु भइसक्यो।
हो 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 हो
त्यही भएर कुरा के हो भने उहाँलाई उपचारको निम्ति किर्तिपुर लानुपर्ने मान्छेलाई वीर हस्पिटल किन लग्यो?
हो
वीर हस्पिटल लगेर 4 घन्टासम्म उपचार किन गरिएन, होइन?
गरिएन।
भनेपछि कसको लापरवाही हो? जलेको मान्छेलाई अपराधी समाते जसरी किन ल्याइयो? जो मान्छे जलेको थियो त्यो मान्छेलाई अपराधी समाते जस्तो गरेर ल्याइयो नि, त्यो कुरा नै सबैभन्दा गलत कुरा छ। त्यस कारणले गर्दाखेरि सरकार यो विषयमा, यी विषयहरूमा सरकार चुकेको छ।
हजुर।
सरकारले जो 20,000 जरिवाना भनेको छ, 50,000 जरिवाना भनेको छ, 10,000मा 15,000मा बाइक आउँछ अनि 20,000 जरिवाना कसले तिर्छ?
हो हो
कसले? सरकारले ढुकुटी राख्नु दिएको छ हामीलाई? सरकारले पैसा राख्नु दिएको छ के? बालेन सरकारले खुद्रीकै बचत योजना गरिदिएको छ, सरकारले आफै हालिदिएर चोरेर लिएर आएको सम्पत्ति छ मान्छेको, ट्याक्स तिर्ने भन्ने, ट्याक्स तिर्न लायक रोड छ?
हो
आज काठमाडौँका सडक पुरै हिलामे भएका छैनन्।
हो
काठमाडौँको सडकमा पुरै विष्णुमती नदी बगेको छ, होइन?
हो
कसले सफा गरेको छ सडक? सफा गरेको छ सरकारले, होइन?
छैन।
सरकारको आफ्नो दायित्व पुरा नगर्ने, त्यसपछि महँगो महँगो जरिवाना भनेर मान्छेलाई तर्साएर मार्ने। त्यस कारणले सरकारमाथि मुद्दा चल्छ
यो गणेश नेपालीलाई मर्न बाध्य कसले बनायो? अब ट्राफिकको प्रहरीसँग पनि, सरी महानगरका प्रहरीसँग पनि विवाद भएको पनि भिडियो आएको छ।
हो।
यो बाध्य चाहिँ कसरी भएर उनी 1000 चिटकै कारणले चाहिँ उनी मर्न बाध्य भएका हुन् कि या अन्य यसभित्र कुनै रहस्य छ?
बुङ्गुर पाल्ने मान्छेलाई माछा पाल्न लगायो भने के गर्छ? माछा मारिदिँदैन?
हो
ट्राफिक प्रहरीको काम नगर प्रहरीले गर्छ?
ओहो गर्दैन।
त्यो काम गर्न लगायो कसले? नगर प्रहरीलाई सिङ्गम जस्तो बनायो कसले? जब महानगरपालिकामा बालेन शाह आएपछि होइन, ट्राफिक प्रहरीले गर्ने व्हिल लक बोकेर हिँड्ने चाहिँ काम कसले सिकायो भन्दा बालेन सरकार जब महानगरपालिकाको कर्मचारी थिए, के अरे मेयर थिए, महानगरपालिकामा उनी निर्वाचित भएपछि के गर्यो?
हो हो हो
नगर प्रहरीलाई पुरै सिङ्गम जस्तो बनाइयो, पुरै कार्यकारी बनाइयो।
हो बनाइयो। हो
ट्राफिक प्रहरी र प्रहरीले समेत नटेर्ने कसले बनायो भन्दा बालेन शाहले बनायो।
हो
त्यस कारणले जिम्मा कसको हुन्छ? ट्राफिक प्रहरीले काम गर्ने काम नगर प्रहरीलाई गर्ने जिम्मा कसले दियो भन्दा बालेन शाहले दिए।
दिए
बालेन शाह आएपछि नगर प्रहरी पुरै अराजक हुँदै गयो, जसलाई पनि थुत्ने, जसलाई पनि कारवाही गर्ने ठाउँमा नगर प्रहरी पुग्यो।
भयो। होइन, नगर प्रहरीहरूलाई अराजक बनाउने काम चाहिँ बालेन शाहले नै गरेका थिए।
200% गरेका थिए। नगर प्रहरी भनेको पहिला नगर प्रहरीको केही पनि भ्यालु थिएन भन्दैमा नगर प्रहरीलाई अपमान गर्न खोजेको होइन, ऊ आफ्नो दायित्वभन्दा बाहिर जाँदैन थियो।
हो हो
तर आज व्हिल लक बोकेर हिँड्ने कुन संविधानले दियो? ट्राफिक प्रहरीको काम नगर प्रहरीले गर्नलाई कुन संविधानले दियो?
हो
त्यो संवैधानिक व्याख्या हुनुपर्छ कि पर्दैन?
हो
अदालतमा मुद्दा चल्नुपर्छ कि पर्दैन? त्यस कारण यो चाहिँ खोज्दै जाने हो भने यो सरकार जेल जाने स्थितिमा छ।
हो
हेर्नुहोस्, सरकारलाई मुद्दा चल्न, सरकारका केही मान्छे जेल जान्छन्।
सरकार जेल जाने होइन, सरकारलाई जेल हाल्ने तागत कोसँग छ?
हेर्नुहोस्, केही मान्छे के अहिले कहाँ जान सक्छन्।
को को जान्छ? 1 2 3 भनेर भागीदारी को को बन्नु सक्छ? भागीदारी को को भन्छ?
भोलि प्रधान
गणेश नेपालीको घटनामा भागीदारी को को हुनु, जवाबदेही जिम्मेवारी को हुनुपर्छ?
भागीदार त प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीज्यूले जसरी नगर प्रहरीलाई उचाल्नुभयो त्यसको आधारमा नगर प्रहरी पुरै नमचिने पिङको 100 झड्का जसरी मच्चियो, नगर प्रहरी धेरै मच्चिएको परिणाम हो यो। भोलि जनताले यो चाहिँ महँगो ट्राफिक रुल्सको कारणले भोलि जनता र प्रहरी बिच चाहिँ झडप भयो भने के हुन्छ?
हो हो हो
ठाउँ ठाउँमा हानाहान पऱ्यो भने के हुन्छ? त्यसको जिम्मा सरकारले लिन सक्छ? हामी प्रश्न गर्न चाहन्छौँ, होइन? जनतालाई ह्यारेस गर्ने होइन, जनतालाई थर्काउने होइन, धम्काउने होइन, जनतालाई त बुझाउने हो नि त। जनता राज्य भनेको के हो? जनताको अभिभावक होइन। अभिभावकले के गर्छ? अभिभावकले थर्काउँछ, माने मान नमाने ठिक पार्छु भन्छ, होइन?
हो
अभिभावकले नागरिकको हत्या गर्छ।
हो
त्यस कारणले यो राज्य, यो सरकार
त्यो राज्यले अभिभावक त देखाएन होइन?
छैन, यो सरकार गरिबको सरकार गरिबको आँसुमाथि, दुःखमाथि, पीडामाथि मजाक गरिरहेको छ।
अभिभावकको भूमिका निर्वाह गर्दैन।
एक दिन यो सरकारलाई निकै महँगो पर्छ। हेर्नुहोस्,
आज जुन गणेश नेपालीको शवलाई बुझ्नको लागि, परिवारलाई बुझ्नको लागि चर्को दबाब दियो र त्यही दबाब खेप्न नसकेर गणेश नेपालीका बुबाले समेत आत्महत्या गर्न प्रयास गरे, आफ्नो घाँटी आफै रेटेर चाहिँ हत्या गर्न प्रयास गरे आज।
हो होइन, दुःख लाग्दो कुरा के छ भन्दा तपाईँको नेपाली जनताले साह्रै मन पराएर ल्याएको सरकार छ नि, त्यो सरकार हेरेर
हो होइन, गणेश नेपालीको बुवाले समेत आत्महत्या गर्न प्रयास किन गरे?
मान्छे तडपी तडपी मर्न पर्यो क्या, तडपी तडपी के। आफूलाई मन परेको चिज हुन्छ नि, त्यो आफूलाई मन परेको चिज बेसरी महँगोमा खरिद गरेर ल्याइयो होइन, त्यो खरिद गरेर ल्याएको चिज केही पनि काम नलागेपछि के हुन्छ?
हो हो
खरिद गरेर ल्याएको चिज महँगो, आफ्नो सबै कुरा आफूले समर्पण गरेको चिजले केही पनि काम नलागेपछि के हुन्छ भने जस्तै आज एकदम नेपाली जनताले असाध्यै मन पराएर ल्याएको सरकार केहीको पनि काम नलाग्ने भयो।
हो हो
स्वास्थ्य बिमा खारेज गर्दैछ, स्वास्थ्य बिमा खारेज गर्ने भयो।
हो
पुराना दलले चाहिँ बनाएका स्वास्थ्य बिमा किन खारेज गर्ने?
हो
तिमीले सक्दैन भने तिमी छोडिदेऊ नि त।
हो
3500ले 1 लाखको उपचार गर्न सकेन भनेर अर्थमन्त्री बोल्दै हुनुहुन्छ नि।
हो
त्यही कुरा चाहिँ पुरानाले गर्न सक्ने, अहिले तपाईँहरू गर्न नसक्ने भए तपाईँहरूले किन चलाउनु त?
हो
तपाईँहरू के चाहिँ जान्ने त होइन? भोलि नेपाली जनताले तपाईँहरू जानेको कुरा चाहिँ के हो भने के चाहिँ जवाफ दिनुहुन्छ तपाईँहरू? त्यस कारणले गर्दा
अब के त दिपक सर, गणेश नेपालीले अब के न्याय पाउनेछन् कि पाउँदैन? ल हुन त आफूले अब मृत्यु नै भइसके होइन, अब गणेश नेपालीको परिवारलाई सान्त्वना कस्तो तरिकाले देला, कसरी चाहिँ थमथमाएर घर पठाउला?
गाह्रो छ, गाह्रो छ। यही सरकारले, मैले सरकारको आलोचना गर्न खोजेको होइन, सुन न, यही सरकारबाट चाहिँ हुँदैन,
अब गणेश नेपालीको परिवारले गणेशको शव नै बुझ्न मानिरहेका छैनन्, सहमति बिनै उनको शव चाहिँ पोस्टमार्टमको लागि टिचिङ लगिएको छ, टिचिङमा पनि झन्डै 2 दिनभन्दा बढी हुन थालिसक्यो, पोस्टमार्टम भएको छैन।
छैनन् होइन।
यो केस अब कसरी सुल्झिन्छ?
सरकारले पहिलो कुरा नागरिकको रक्षा गर्न सकेको छैन, दोस्रो कुरा तडपिएर मरेका नागरिकको, आत्मदाह गरेर मरेका नागरिकलाई सरकारले जबरजस्ती गर्दैछ भनेपछि सरकारको हैसियत के भन्ने कुरा देखिएन।
हो हो हो
यो सरकारको हैसियत गणेश नेपालीको चाहिँ परिवारले देखाइदिएन, गणेश नेपालीको केसमा देखिएन।
हो हो
त्यस्तै आज विभिन्न कुराले गर्दा देशमा मूल्यवृद्धि बढेको छ, देशमा विविध चाहिँ नकारात्मक क्रियाकलापहरू बढ्दो छ होइन।
हो हो
त्यो सबै कुरामा को दोषी छ भन्दा सरकार दोषी छ नि त।
हो
सरकारका केही मान्छेहरू दोषी छ, प्रवृत्ति के सरकारको?
हो
सबै ठाउँमा चाहिँ सरकारले मुक्का चलाइरहेको छ। हो, हामीलाई थाहा छ मान्छेको जिउमा घाउ छ, तर जिउमा भएको 5वटा घाउको एकैचोटि अपरेसन गर्यो भने मान्छे मर्छै मर्दैन।
चलाइरहेको छ।
आज त्यस्तै सरकारले नेपालमा भएको सबै क्षेत्रलाई चलाउँदैछ, त्यो पनि नबुझिकन क्या, एउटा क्षेत्रको कुरा क्लियर नगरिकन अर्को ठाउँमा सरकारले चलाइरहेको छ।
हो हो
त्यो कारणले गर्दाखेरि यदि तपाईँको भोलि नेपालमा ठुलो दुर्घटना घट्यो भने त्यसको जिम्मा कसले लिन्छ?
हो
त्यो सरकारले लिन्छ, लिन सक्छ, त्यो हैसियत छ सरकारसँग।
लिँदैन
त्यो भएर हाम्रो कुरा के छ भने नागरिकको जीवनको रक्षा हुनुपर्छ।
छैन। होइन, यो गणेश नेपालीको प्रकरणको यो घटनामा यसरी चाहिँ जुन एउटा चर्को विरोध पनि भयो, सडक आन्दोलन, सडक सङ्घर्षका आन्दोलनका घोषणाहरू भएका छन्, निकै चर्को रूपमा दबाब दिइरहेका छन् जनताहरू, निकै सामाजिक चर्को रूपमा विरोध पनि भइरहेको छ।
हो,
तर यतिखेर रवि बालेन कुन दुलामा छिरेका छन् भन्ने कुरा छ नि त। हिजोका दिनको जुन एमाले काङ्ग्रेस माओवादीको सरकारले गल्ती गर्यो भने औँला उठाइहाल्ने र आफ्नो अभिव्यक्ति दिइहाल्ने, सामाजिक सञ्जालमा लेखिहाल्ने व्यक्ति आज कहाँ चाहिँ पस्यो भन्ने कुरा छ कि रवि बालेन खोइ भन्दैछन्।
मैले भने होइन, मैले भने हो कि होइन, केही समय अगाडि मैले भने होइन, बालेन कहाँ छन् भन्दा राजनीतिक हिसाबले कोमामा छन् भनेको थिएँ नि मैले। आज उहाँहरू कोमामा हुनुहुन्छ क्या, उहाँहरू त बोल्न सक्नुहुन्न नि त,
होइन, गणेश नेपालीको मृत्यु बालेन चाहिँ कोमामा?
कोमामा हुनुहुन्छ। बालेन रवि दुवैजना कोमामा, पहिला बालेन मात्रै कोमामा थिए सुरुमा, अहिले रवि पनि कोमामा। राजनीतिक हिसाबले उहाँहरू कुनै पनि कुरा फेस गर्न सकिरहनु भएको छैन। आज नयाँ नाटक हुँदै गरेको मैले सुनेको छु, यसलाई मैले नाटक भन्दिएँ, तपाईँ अन्यथा नसोच्नु होला।
हो हो
तर कुरा के हो भने अहिले प्रधानमन्त्री डेलिभरी युनिट भनेर चाहिँ मैले देखेँ, प्रधानमन्त्रीको काम कारबाहीको लागि फ्याट्टै फिल्डमा पुगिहाल्ने एउटा टिम बनाउँदै हुनुहुन्छ अरे उहाँहरू।
हो
एक दुईजना मुस्तन्डे भुस्तिक्रियाहरूलाई प्रधानमन्त्रीको मान्छे भन्दै सडकमा खटाएर के जनता कुट्न पठाउनु भएको हो? सुकुम्बासी होल्डिङ सेन्टरमा गएर दादागिरी गर्ने त्यो भुस्तिक्रियाहरू को हुन्? त्यसलाई लछारेर जनताले कालो मसौदा ल्यायो भने के हुन्छ?
होइन, सुकुम्बासी बस्तीमा गएका प्रधानमन्त्री र मन्त्रीहरूको नेतृत्व उनीहरूको गएका ती व्यक्तिहरूलाई चाहिँ तपाईँले भुष्टिक्रिया भन्दिने?
तिनलाई भुस्तिक्रिया हुन् ती चम्चा हुन्, त्यो बिचौलिया हुन्।
हो
राज्यले खडा गरेर के भने तपाईँ बालेन सरकार, तपाईँ चाहिँ बिचौलियाको अन्त्य गर्ने भने होइन, बिचौलियाको अन्त्य गर्ने तपाईँले अहिले चाहिँ होल्डिङ सेन्टरहरूमा किन बिचौलिया खटाएको?
हो हो हो।
गणेश नेपालीको परिवारलाई चाहिँ धम्काउनलाई किन बिचौलिया खटाएको होइन? त्यस कारणले नागरिकको जीवधनको रक्षा गर्नु सरकारको दायित्व हो।
तर
नागरिकलाई तडपाउनुहुन्छ भने तपाईँ राजीनामा दिनुहोस्, तपाईँ चाहिँ तपाईँको भोलि बरु रवि लामिछाने प्रधानमन्त्री बने ठिक छ होइन, तर यो तरिकाले जनतालाई जबरजस्ती पेल्ने, जनतामाथि अन्याय गर्ने, अत्याचार गर्ने, जनतालाई एउटा रबाब र दबाबमा राख्ने काम कसैले गर्छ भने खबरदार। हिजो त्यसो गरेकै कारण ओलीको सरकार ढलेको
दीपक सर ठ्याक्कै भन्नुहोस्, अब सुकुम्बासीहरूलाई खोलामा चाहिँ खोलाले डुबाउँछ, खोला आउँछ भनेर चाहिँ होल्डिङ सेन्टर लगियो, तर होल्डिङ सेन्टरमै डुबानमा पऱ्यो के?
हो।
खास के हो कुरो?
खोलामा किस्ताबन्दीमा डुबान पर्थे, आज होल्डिङ सेन्टरमा होलसेलमै डुब्छन्। किस्ता खोला सोचेको हो कि सरकारले? प्रश्न त उठ्यो।
होइन, यहाँ पनि एमाले काङ्ग्रेस माओवादीको षड्यन्त्र भएर होल्डिङ सेन्टर डुब्नमा पनि
होल्डिङ सेल्टर डुब्नलाई एमाले काङ्ग्रेस माओवादीले आकाशमा गएर पाइप जोडेर पानी हालिदियो, इन्द्र देवतालाई घुस खुवायो।
होइन, इन्द्र देवतालाई चाहिँ पुकारे रे।
कुरा हुँदैन।
हो, इन्द्र देवतालाई चाहिँ घुस खुवाएर अनि त्यही होल्डिङ सेन्टर वरिपरि पानी परेर डुब्यो रे।
अहिलेका घन्टेहरूका अहिलेका नयाँ भन्नेहरूको कुतर्क यही हो।
हो
इन्द्र देवतालाई पुरानो दलले घुस खुवाए, त्यस कारणले गर्दा पानी पर्यो आफै पारे के तिन दलले पानी पारे, त्यो पानी चाहिँ के गरे फेरि भन्दा अन्त नपारेर होल्डिङ सेल्टरमा मात्र लगेर हालिदिए पानी, होल्डिङ सेन्टरमा मात्र लगेर पानी हालिदिए।
हो हो
त्यस कारणले गर्दा मेरो कुरा स्पष्ट के छ भने यदि यो देशमा नागरिकलाई बचाउन सकिन्न भने नागरिकलाई बचाउन नसक्ने सरकार हुन्छ, नागरिकलाई असहज हुने काम गर्ने सरकार हुन्छ।
हो हो हो
आज यत्रो महँगो मूल्यवृद्धि बढेको छ, आज बिजुलीमा स्वास्थ्यमा ट्याक्स लगाइएको छ, 50 युनिटभन्दा माथि बिजुली भनेर आज एउटा कोठामा बस्ने मान्छेले एकैचोटि 50 युनिट बाल्दैन, तर 10वटा कोठामा बस्ने मान्छेको त 50 युनिट बल्छ नि।
हो बढेको छ। हो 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 बल्छ,
घरपेटीले के गर्छ, घर बाल कर त कोठामा बस्नेलाई तिराउँछ होइन, अब बिजुली कर कसलाई तिराउँछ भन्दा त कोठामा बस्नेले तिर्छ नि त।
तिराउँछ। हो
भन्दा सरकार चाहिँ चौतर्फी जनताप्रति अन्याय गरेको कारणले सरकारले चाहिँ हुन्छ नि मार्ग प्रशस्त गर्दा हुन्छ, नयाँ सरकार बनाउँदा हुन्छ, यो सरकारले जनताको समस्या समाधान गर्छ भन्नेमा चाहिँ विश्वास गर्न सकिँदैन।
हो हो। अब के त पर्दा अगाडि चाहिँ बालेन देखिँदैन, पर्दा पछाडि चाहिँ के गर्दैछन् भन्ने कुरा हो के?
पटक पटक हामी भनिरहेका छौँ यो सरकार, यो प्रधानमन्त्री रहस्यमय देखिरहनु भएको छ। तपाईँहरूको रहस्यको पछाडि के के छन् त्यो इतिहासले खोतल्ला क्या, हामी नागरिकलाई जरुरी छैन, तर तपाईँको व्यवहार पनि रहस्यमय भएपछि हाम्रो नागरिकहरू दुखी भएका छन्।
हो। अब सुकुम्बासीहरूलाई जसरी पानीले त्यो भिजाएको छ, सब उनीहरूका लत्ता कपडादेखि लिएर खानेकुरा सबै भिजाएको छ। अब प्रधानमन्त्री मन्त्रालयबाट गएका व्यक्तिहरूले ठुलो ठुलो हेरिरहेका छन्। पत्रकारले प्रश्न सोद्धा चाहिँ पत्रकारमाथि नै धकेल पकेल हुन्छ, झन्डै कुटपिट हुन्छ। त्यहाँ गएका केही जेनजी अभियन्ताहरूलाई चाहिँ प्रहरी चौकीमा खोरमा लगेर चुट्नसम्म चुटेर साँझ लखडिदियो। यो खास अब हाम्रो नेपाली समाज कता जाँदैछ? यो बालेन सरकारले के सुकुम्बासीलाई कस्तो खालको राहत दिँदैछ कि 15,000 लैजाऊ, जाऊ तिम्रो कहाँ जाने हो जाऊ भन्दैछ।
नेपाली समाज राणा शासनमा प्रवेश गर्यो, नेपाली समाज पञ्चायतमा प्रवेश, नेपाली समाज बालेन सरकार, सुन्नु न, बालेन सरकार, रासोपा सरकार राणा शासन ल्याउने ठाउँमा गयो।
बालेन सरकार कि नेपाली समाज? यो ठ्याक्कै यो सरकार कुन हो? बालेन सरकार हो कि नेपाल सरकारको हो कि रासोपा सरकार हो? होइन, नेपाली सरकार होइन।
नेपाल सरकार होइन, यो रासोपा सरकार, बालेन सरकार राणा शासन ल्याउने, पञ्चायत फर्काउने दिशामा अगाडि बढ्यो।
हो हो
त्यो कुरा उहाँहरूलाई नै मङ्गनुपर्छ।
हो
उहाँहरूले त्यो कुरा अगाडि बढाएको हो भने उहाँहरूको व्यवहारले सिधासिधी देखिएको छ।
हो हो
उहाँहरूले घोषणा गरे हुन्छ क्या, हामी राणा शासन चाहन्छौँ, हामी नागरिकलाई नागरिक गन्दैनौँ भन्ने हुन्छ कि उहाँहरूले के भन्नुहुन्छ भने हामी सरकारका मन्त्री, हामी सरकारका प्रधानमन्त्री, हामी अर्कै ग्रहका मान्छे हौँ होइन, तपाईँ नागरिकहरूमाथि जे जे भए पनि हामीले चाहिँ तपाईँहरूको माग सम्बोधन गर्न सक्दैनौँ।
हो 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 हो
त्यस कारणले गर्दाखेरि हामी चाहिँ राणा शासन ल्याउँदैछौँ, हामी पञ्चायत ल्याउँदैछौँ, तपाईँहरू धेरै बोल्नुभयो होइन, तपाईँहरूको मुख चाहिँ बन्द गरिदिन्छौँ भनेर उहाँले घोषणा गर्नु पऱ्यो क्या।
हो हो
घोषणा गर्नु पऱ्यो नि त। यो लोकतान्त्रिक सरकारमा त यस्तो हुन्न नि त।
हो।
कुनै पनि कुरामाथि प्रश्न उठाउने मान्छेलाई धकेल मकल गर्ने, तपाईँ घिसाएर लिएर जाने त हुन्न लोकतान्त्रिक सरकारमा।
होइन, चौकीमा लगेर कुट्दो रहेछ,
चौकुट छ, पुरै चाहिँ छेदविच्छेद बनायो, रक्तामै भएका छन् होइन।
रक्तामै भएका छन् ती युवा।
यसरी कुटिन्छ, यसरी बर्बर दमन गरिन्छ भने
तर यो सरकार त यो सुशासनको ढोङ पिटेर आएको सरकार हो, सुशासन किन दिन सकेन?
हो।
सुशासन दिन नसक्नुको आधारहरू के छन्?
तपाईँलाई थाहा छैन यो सरकारले त्यत्रो धेरै सुशासन दिएको भने 50 युनिटभन्दा माथि बिजुलीमा कर लगाएर सुशासन दिएन, शिक्षामा कर लगाएर सुशासन दिएन, लासमाथि कर लगाएर सुशासन दिएन यो सरकारले।
तर
यो सरकारले सुशासनको उल्टो काम गरिरहेछ। सरकारले सुशासन होइन कि कुशासन भने हो क्या।
होइन, सुदन गुरुङले जसरी जुन गणेश नेपालीको मृत्युपछि संसदमा गएर जुन निकै भावुकता प्रकट गर्नुभयो र उहाँले केही अभिव्यक्ति पनि दिनुभयो, महानगरपालिकाले महानगरका प्रहरीहरूले लगाएको हो हुल्लक बाइकमा हामीले लगाएको होइन, तपाईँहरूले बनाएको कानुन हो, हामीले बनाएको कानुन होइन भने जसरी आफ्नो भावुकता सहितको त्यो एउटा आक्रोशपूर्ण त्यो अभिव्यक्ति दिनुभयो नि।
के उहाँलाई सुन्नु न, उहाँलाई थाहा छ, उहाँ राजनीतिमा हुनुहुन्थ्यो, बालेन शाहले नगर प्रहरीलाई गलत काम गराउँदै गर्दा उहाँले देख्नु भएको थियो।
नगर प्रहरी र तपाईँको चाहिँ जनताको बिचमा झडप हुँदै गर्दा उहाँले देख्नु भएको थियो।
हो
नगर प्रहरीले जब बालेन शाह नगर प्रमुख हुँदाखेरि तपाईँको नगर प्रहरी र त्यहाँ कर्मचारीको बिचमा लडाइँ हुँदाखेरि होइन, तपाईँको चाहिँ त्यहाँ उपमेयर र चाहिँ के अरे नगर प्रहरीको बिचमा लडाइँ हुँदाखेरि सुदन गुरुङ हुनुहुन्थ्यो।
हो हो हो।
सुदन गुरुङले बुझ्नु भएको छ यो अहिले नगर
होइन, उहाँले भन्नुभयो कि स्थानीय सरकार कसको छ, प्रदेश सरकार कसको छ, हामीलाई धाक धम्की दिने।
त्यही सरकारको त जसको नि हुनसक्छ, त्यही बालेन शाहले बनाएको नगर प्रहरीले यस्तो काम गर्यो त त्यो दुनियाँलाई थाहा छ त। पहिला नगर प्रहरीले यस्तो काम गर्दैन थियो नि त।
हो
अनि त्यो एउटा कुरा भयो। अनि अर्को कुरा के छ भने त्यहीँ तपाईँको प्रहरी थियो, सुरक्षा निकाय थियो होइन, त्यो टिमले तपाईँको राजधानी विभाग जस्तो अति संवेदनशील ठाउँमा 24 घन्टा सुरक्षा निकायको नियमित पहुँच पुग्ने ठाउँमा किन तपाईँको चाहिँ सुरक्षा निकायले समयमा रेस्क्यु गर्न सकेन?
हो हो हो
किन प्रहरीले त्यहाँ अपराधी जसरी समातेर लग्यो बिरामीलाई होइन, किन समयमा उपचार गर्न सकेन?
हो।
प्रश्न त खडा भयो नि त।
अब गणेश नेपालीको मृत्यु त भइसकेको छ, अब उनको आमा पनि बिरामी हुनुहुन्छ, हस्पिटलमा उपचाररत रहनुभएको छ। अब उनले नै बाइक लिएका थिए, आफ्नो घरको लाल पूर्जा राखेर किस्ताबन्दीमा लिएका थिए। अब उनको यो ऋणको भार कसले तिर्दिने, उनको आमाको उपचार कसले गरिदिने? यो त
अब बरु महानगर यो कुरामा जिम्मेवार देखियो। महानगरको प्रमुखले यसको स्टेटमेन्ट जारी गर्नुभयो।
हो
महानगरको अहिलेको कार्यवाहक प्रमुखले हामी गणेश नेपालीलाई यो यो गर्न सक्छौँ, गणेश नेपालीमाथि दुःखद घटना भयो भन्नुभयो।
हो रोजगारको ग्यारेन्टी गर्नुभयो उहाँहरूले। हो हो
के देशको प्रधानमन्त्री बोले? देशको प्रधानमन्त्रीले मृतकप्रति श्रद्धाञ्जली भने, मृतक दुःखद घटना भयो भनेर भने।
हो हो
हिजो जेनजी आन्दोलनमा 76-76 जना मान्छे मर्दा पनि उनले श्रद्धाञ्जली भनेनन्।
भनेनन्।
ती बिरामीलाई घाइतेलाई उनी भेट्न गएनन्, तैपनि उनलाई भगवान सम्झेर यिनी त नबोल्ने भगवान हुन्, यिनले त नबोली नबोली काम गर्छन् भनेर जिताएका होइनन्।
हो हो
आज यी चाहिँ जिउँदो भगवान्ले बोल्नु पर्दैन।
हो हो
जनताको प्रतिको अहिलेको राज्यको अवस्था के हो उनले स्टेटमेन्ट दिनु पर्दैन।
हो।
अनि सरकार प्रमुखले अहिलेको राजनीतिक अवस्था के हो, अहिलेको जनताको नागरिकको अवस्था के हो
अब क्षतिपूर्ति सहित उनलाई न्यायको अनुभूति गर्ने त्यो वातावरण बनाउनु पर्छ कि पर्दैन?
त्यो गर्नुपर्छ, त्यो राज्यले गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ, न्याय दिनुपर्छ र गणेश नेपाली जस्ता अर्का चाहिँ नेपालीहरूले मर्न नपर्ने कुराको सुनिश्चित गर्ने राज्यको दायित्व हो, त्यो गर्नुपर्छ।
हो हो। अब जुन गणेश नेपालीको मृत्युपछि जुन राज्यसभाका सांसद आशिका तामाङजीले चाहिँ एक महिनाको तलब दिने भन्ने कुरा गर्नुभएको छ,
त्यो कुरा गलत छ।
किन?
उनले भावनामा बगेर सहयोग गर्छु भनेको कुरा ठिक छ, राज्यले गरेको कमजोरी उनी स्वीकार नगर्ने होइन। तपाईँको राज्यको कारणले यो घटना घट्यो भन्ने कुरा त उनी स्वीकार गर्नु पऱ्यो नि।
होइन, राज्यको त बचाउ गरिरहेका छन् उनीहरूले।
उनी सुकुम्बासीमा बस्तीमा गएर मरेको मान्छेको फोन नम्बर माग्छिन्, कहिले कहिले के गर्छिन्, त्यो उनको कुरा भयो होइन। तर कुरा यति हो कि राज्यले गरेको गलत कुरालाई गलत भन्न सकिँदैन उनी
होइन, तर केही सहयोग रकम सहयोग गर्छु भन्दा त त्यो सही नै होला नि।
होइन। सहयोग गर, मान्छे मारिदिने अनि रकम सहयोग गरिदिने भने के राज्य भनेको के हो?
आशिका तामाङले मान्छे मारे र
आशिकाले मारे होइन, आशिकाको सरकारले मारे होइन, आशिकाको सरकारले बाध्य बनाए होइन।
नेतृत्व उहाँहरूको छ।
संसदमा उठाउनु सक्नुभयो कुरा, किन उपचारमा त्रुटि भनेर कुरा उठाउनु भयो उहाँले, किन मारियो भनेर भन्नुभयो?
होइन, सुदन गुरुङले त दिल्लीसम्म लिन्छु भन्नुभएको थियो त।
त्यो चाहिँ फोटो खिचेर भिडियो खिचेर हुन्छ, स्ट्यान्ड गरेर हुन्छ। मान्छे यहाँ मान्छे मरिसकेको छ,
होइन, ज्ञानेन्द्र साहब त भने कन्टेन्ट क्रिएटरको लागि मात्रै भनेको भन्नुभयो।
मान्छे मरिसकेको छ, 20वटा युट्युब राखेर पुरा यसो यसो गरेर डान्स गरेर हुन्छ।
ए, डान्स गरेर देख्नुभयो तपाईँले?
डान्स गरे होइन, त्यो हस्पिटलमा यस्तो गरेर यस्तो गरेर त्यो अस्ति नै संविधान फालिदिउँ कि राखिदिउँ गरेर जस्तो गरे होइन तिनले, हस्पिटलमा गएर यस्तो यस्तो गरे होइन।
सुदन गुरुङले डान्स गरेर देख्नुभयो? होइन, तपाईँले हस्पिटल जस्तो संवेदनशील ठाउँमा गएको त्यो चाहिँ डान्स गरे हो?
त्यो किन त्यसो गरे, त्यो किन भिडियो खिचा?
रमिता देखा हो?
गृहमन्त्री हस्पिटलमा गएको, गृहमन्त्रीले यसो उसो, त्यो डिस्टर्ब भएन, त्यो डिस्टर्ब भएन।
कहाँ गृहमन्त्रीले खिच्या त नि, अरू पत्रकारहरूले खिच्यो होला नि।
त्यो भिडियो रेडी गरेर तपाईँको इन्डिया जानलाई के ला मरिसकेका मान्छेले इन्डिया लान ला भनेर भ्रम फैलाउने, इन्डियामा पुरा चाहिँ प्लेन रेडी गरेर होइन, एयरफोर्स रेडी गरेर एम्बुलेन्स रेडी गरेर गृहमन्त्री बसेको, त्यो के हो? पुरै स्क्रिप्टेड होइन त्यो। त्यो कथा, त्यो गणेश नेपालीको आत्माले कति धिकार छ होला के, कति सराप छ होला के, उसको परिवारलाई कति पीडा भयो होला के त्यो कुराले के। उसको परिवारलाई एकपटक चाहिँ मान्छे परिवारको मान्छे मरेर परिवार छेदविच्छेद भएको छ, त्यो परिवारलाई पटक पटक मार्ने, त्यो परिवारको बाउलाई घाँटी थिच्न पर्ने, आत्महत्या गर्नुपर्ने किन बनाउने? त्यो परिवारको चित्त बुझेको भए त्यो परिवारको बाउले घाँटी थिच्न पर्ने हुन्थ्यो। राति राति गएर चाहिँ लास यताउता गर्न खोज्ने, सिडिओ पठाउने, प्रहरी पठाउने, जबरजस्ती गर्ने, यही हो, यही हो चाहिँ सुशासन, यही हो तपाईँको विधिको शासन
सिडिओले दबाब दिएको जस्तो पनि भिडियो पनि देखिन्छ। अब के यो सरकारले हात धोएर पाहा लाउनु लाग्नुपर्ने र राजीनामा दिनुपर्ने अवस्था हो कि या सुध्रिनु पर्ने अवस्था हो?
होइन। यो सरकारले सुन्नु न, यो सरकारले पुराना सरकारले यो गरेको भए त जे अर्को जेनजी आन्दोलन 2 भइसक्थ्यो, पुरानो सरकारले गरे भए।
हो। हो हो
यो सरकार त भर्खर बन्या हो नि त, नयाँ नयाँ बेहुलो जस्तो हो।
हो, अझै पनि पर्खर हेरेको अवस्था हो।
नागरिकले त्यो भनिरहन्, नागरिक त्यो कुरा रुचाइरहेका छैनन्, पर्खर हेर्ने अवस्थामा नागरिक छँदै छैन।
हो
नागरिकलाई अत्यन्तै गाह्रो भइसक्यो, धैर्यताको बाँध टुटिसक्यो।
हो,
तर सरकार के भनिरहेछन् भने अब हामी त नयाँ सरकार हो, हामी त दुई तिहाईको सरकार हो, हामीले गरेको कुरा त नागरिकले पचाउनुपर्छ भन्ने जस्तो उहाँहरूको कुरा छ क्या।
होइन यतिखेर सडकमा चोर्को छ, बालेन तेरो पाराले दुःख पायो साराले, बालेन हत्यारा सरकार भन्दैछन्, के हो कुरो?
त्यो त सरकारको कारणले मान्छे मर्न तयार भएपछि, मर्न पर्ने स्थिति भएपछि हत्यारा भएन,
यी आरोपहरू लाउन के यो समय हो?
हत्यारा भएन।
भर्खर 100 दिन हनिमुन पिरियड पार गरेको छ।
अनि हनिमुन पिरियडमा हनिमुन मनाइराख्ने कि जनताको दुःख समस्या पीडा हेर्ने, देशलाई समृद्ध बनाउने। अनि हिजो चाहिँ पुरानाले लोन लिएर घिउ खायो भन्ने, आज विदेशी लोन सकेको लिने, आज स्वकीय सचिव 3 जनाको ठाउँमा 9 जना राख्ने, 3 जना मन्त्रीको स्वकीय सचिव 3 जना खारेज गरेर स्वकीय सचिव चाहिँ 9 जना राख्ने, अनि गृहमन्त्रीले चाहिँ आफ्नो गाडीको सिसा हटाएको जस्तो गर्ने, अनि त्यो अर्को पूर्वाधार मन्त्रीलाई चाहिँ तपाईँको सिसा के हो भन्दाखेरि पत्रकारलाई त मान्छे नगर्ने।
हो हो हो,
यही हो प्रेस स्वतन्त्रता, यही लोकतान्त्रिक यो मूल्य मान्यता यही हो, विधिको शासन यही हो।
अब ठ्याक्कै भन्नुहोस्, अब के बालेन शाहले राजीनामा दिएर चाहिँ अरू या रवि या अन्य मन्त्री प्रधानमन्त्री
दिनुपर्ने हो, दिने नदिने उहाँको कुरा हो, मैले भनेर दिनुपर्छ भन्ने होइन। तर देशमा यो प्रकारको
होइन, नैतिकता प्रकट गर्ने व्यक्ति हो नि त, नैतिकताको आगमन आएका प्रधानमन्त्री मन्त्रीहरू हुन् नि।
सुन्नु न, यिनीहरूसँग नैतिकता छैन। यदि कसैसँग भरम छ भने यिनीहरूमाथि नैतिकता छैनन्।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ, नैतिकता किन छैन?
यी चाहिँ सत्तालाई भाँडाकुटीको खेल सम्झिरहेका छन्, यिनले चाहिँ यी अपरिपक्व छन् भन्ने कुरा धेरै कुरा गृहमन्त्रीको गतिविधिले देखाइसक्यो।
हो हो
गृहमन्त्रीले चाहिँ संसदहरूलाई चाहिँ के अरे तपाईँको म सिकाउँछु भन्दै हुनुहुन्थ्यो, म शासन चलाउन सिकाउँछु भन्दै हुनुहुन्थ्यो।
हो हो
3 तहको चाहिँ शासन छ भने त्यसले ल्याइदिया हो, गृहमन्त्रीले ल्याइदिया हो त्यो शासन।
हो
सङ्घीयता के हो तिनलाई थाहा छ? स्थानीय निकायको विषयमा तिनले सिकाउने त्यो चाहिँ संसदलाई तिनको हैसियत छ?
हो
कति दिन भयो राजनीति गरेको? पानी बाँड्दा बाँड्दै बाटो भुलेर गृहमन्त्री भयो होइन? पानी बाँड्दा बाँड्दै बाटो भुलेर गृहमन्त्री भएको कि होइन?
हो
पानी बाँड्दा बाँड्दै बाटो भुलेर गृहमन्त्री भएको केटालाई ठिक छ, हामी माननीय गृहमन्त्री भन्छौँ त।
हो।
तर गृहमन्त्री बनाइदियो भने जे पनि बोल्ने, जसलाई नि सिकाउने हैसियत छ त्यस्तो? कति समय भयो राजनीति गरेको?
होइन, त्यसो चोरको विरोध चाहिँ नगर्नु न, त्यो चाहिँ अलिक सम्मान गर्नु क्या, हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ होइन, त्यो त त म चाहिँ भन्नु न,
चर्को विरोध होइन, गृहमन्त्रीलाई सम्मानै। सुन्नु न, शान्तिपूर्ण रूपमा आन्दोलनमा पानी बाँड्न, सुन्नु न, पानी बाँड्न गएको उमेरले हामी एउटै हो।
हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ।
अहिले चाहिँ के अरे गगन थापाले भने त ब्रोको सरकार छ, अनि त्यो चाहिँ गृहमन्त्री मेरो पनि ब्रो त हो नि, ब्रो हो त्यो गृहमन्त्री सुदन गुरुङ भन्ने मान्छे मेरो पनि ब्रो हो, मेरै उमेरको मान्छे हो होइन, मेरै उमेरको मान्छे तपाईँको होइन।
ए तपाईँको ब्रोको सरकार हो? हो हो, होइन अलिक सम्मान गर्नु सिक्नु न।
म पनि चाहिँ म नि 46-47 सालको मान्छे हो, तिनी पनि 45-46को होला होइन।
हो
त्यो भएर एक वर्ष तलमाथि भएर केही समस्या पर्दैन।
ठिक छ। अब उसो त हामी अन्तिमतिर पनि छौँ। अब यो सरकार कसरी अगाडि बढ्नुपर्छ, अबको रोडम्याप के देख्नुहुन्छ? यो सरकार 100 दिनको रोडम्याप के देख्नुभयो र अबको पछिको रोडम्याप के देख्नुभयो? सरकारले के चाहिँ गर्ला जस्तो लाग्यो तपाईँलाई?
सरकारले भइरहेको चरम मूल्य वृद्धिलाई सबैभन्दा पहिला नियन्त्रण गर्न पर्यो।
हो हो
स्वास्थ्य र शिक्षा निशुल्क गर्ने कुराको ग्यारेन्टी गर्न पर्यो। बिजुली, स्वास्थ्य र शिक्षामा लगाएको कर तत्काल फिर्ता गर्नु पर्यो होइन।
हो
र सबै चाहिँ क्षेत्रलाई करको दायरामा ल्याउने कुरा ठिक छ, तर देश यसरी यसरी बन्छ भन्ने कुराको रोडम्याप तयार गर्नु पर्यो, त्यसलाई समृद्ध बनाउनु पर्यो।
हो हो
त्यसको निम्ति देशमा भएको खनिज उत्खनन गर्न पर्यो, देशमा भएको जडीबुटी चाहिँ बेच्न पर्यो, प्रशोधन गर्न पर्यो होइन।
हो हो
तपाईँको देशमा त्यो हाम्रो नेपाली सेनाका साथीहरू चाहिँ त्यो जङ्गल जङ्गलमा बस्नु भएको, त्यहाँ फलफुल खेती गर्नु पऱ्यो क्या, उहाँहरूलाई पनि काम दिनु पऱ्यो।
हो
त्यहाँ जङ्गल कुरेर मात्रै बस्नु भएको छ होइन, त्यहाँ काम दिनु पऱ्यो उहाँहरूलाई।
हो
पुरै कम्तीमा फलफुल मात्रै नेपालमा बेच्ने खपत हुने फलफुल मात्रै हाम्रो जङ्गलहरूमा फल्यो भने कम्तीमा आफ्नो देशको पैसा आफै नै देशमा रह्यो नि त।
हो हो हो
आज अरबौँ पैसाहरू चाहिँ दैनिक फलफुलको माध्यमबाट कहाँ जान्छ? इन्डियामा जान्छ नि त होइन।
जान्छ।
त्यस कारणले गर्दा पहिलो कुरा के भन्नु पऱ्यो, आज धादिङको चाहिँ गाउँमा आज चाहिँ तपाईँको हरियाणाको टमाटर खान परेको मान्छेलाई आज चाइनाको चाहिँ छिन्चुको चाहिँ प्याज खानु परेको छ होइन।
हो
त्यस कारणले गर्दाखेरि मुख्य कुरा के हो भने देशलाई समृद्ध बनाउने हो भने आत्मनिर्भर अर्थतन्त्र तयार गर्न पऱ्यो, युवाहरूलाई रोजगारीको व्यवस्था गर्न पऱ्यो, त्यसको आधार तयार गर्नु पऱ्यो क्या।
हो हो
अब ठिक छ, भ्रष्टाचार गरेका मान्छेलाई समाउने, सुशासन ल्याउने होइन, गलतलाई कारवाही गर्ने गर्दै गर्नुहोस्, तर नागरिकलाई बाँच्नै नसक्ने बनाएर हिजो विदेशमा भएकालाई स्वदेशमा फर्काउँछु भन्ने, आज जसोतसो नेपालमा बसेकाहरूलाई पनि जबरजस्ती विदेश भाग्नुपर्ने गराएर यो सरकार कसरी चलाउनुहुन्छ भन्ने कुरा कि नागरिक नै भएन भने तपाईँको नियम कानुन के हो?
हो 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 हो
तपाईँको जरिवाना कसले तिर्ने हो?
हो
जनता भएन होला तपाईँले जरिवाना काट्ने।
हो
जब जनतै बसेनन् भने, जब नागरिकै रहेन भने तपाईँ कसलाई काट्नुहुन्छ?
हो
त्यो उसलाई रुखलाई काट्नुहुन्छ चिट। तपाईँको जरिवाना कसलाई लाउनुहुन्छ? इँटालाई लाउनुहुन्छ, माटोलाई लाउनुहुन्छ, बाटोलाई जरिवाना काट्नुहुन्छ?
हो।
त्यो।
केसीको ज्यानको खतरा हो, अर्थात् माता झाँक्रीले गलत गर्दैछ भनेर सम्झाउनु गलत हो।
पहिलो कुरा चाहिँ सत्य कुरा सधैँ तितो हुन्छ। समाजमा धर्म भन्ने कुरा हाम्रो आस्था हो, हाम्रो आस्थाको प्रतीक हो। हामीलाई चाहिँ भित्रैदेखि धार्मिक कुरासँग चाहिँ डर लाग्छ। हामीलाई चाहिँ धार्मिक कुरा चाहिँ के लाग्छ भने धार्मिक कुरा चाहिँ यो हाम्रो चाहिँ यो प्रकृतिको कुरा हो, भगवानको कुरा हो, देवताको कुरा हो, होइन, पितृको कुरा हो, कुलदेवताको कुरा हो भन्ने हुन्छ नि त। त्यस कारणले गर्दा हामीले जे मान्दै आएछौँ त्यो कुरासँग हामीलाई निकै ठुलो श्रद्धा भाव आस्था हुने कुरा स्वाभाविक हो। त्यो कुराको फाइदा उठाएर केही समय अगाडिदेखि माता झाँक्री भनेर विभिन्न व्यवसाय पनि मौलाएका छन्। अब कति कुरालाई व्यवसाय भन्ने, कति कुरालाई चाहिँ अलिअलि हो भनेर विश्वास गर्ने भन्नेको ठुलो दुविधामा नेपालको आम नागरिकहरू परेको देखिन्छ। किनकि हाम्रो चाहिँ परम्परागत पूजा गर्ने तरिका, परम्परागत चाहिँ संस्कार संस्कृति मान्ने तरिका छ। अनि संस्कार संस्कृतिलाई पैसामा बेच्नु कति उचित हो, होइन? यो त पैसाको व्यापार हो नि त खुला खुला।
हो।
र पैसामा बेच्न पाइन्छ कि पाइन्न भन्ने प्रश्न सबैभन्दा ठुलो प्रश्न हो। माता झाँक्रीहरूले आफूमाथि प्रश्न उठ्यो भनेर चित्त दुखाउनु भन्दा नि आफूले गरिरहेको काम एकपटक त्यो काम कस्तो हो भनेर यसो सोचिदिए त त्यो सायद आफ्नो प्रश्नको उत्तर आफैभित्र पाउनुहुन्छ भन्ने लाग्छ मलाई। किनकि आफूले गरेको कुरामा पैसा लिएर सेवा दिने, पैसा लिएर उपचार गरिदिने, पैसा लिएर भगवान् बनाइदिने, होइन? हामीलाई त के भने भने भगवान्ले त हामीलाई फ्रीमा संरक्षण गर्नुहुन्छ भने हो नि त, पाप र धर्म हुन्छ भने हो नि त।
हो।
के कुनै पनि मान्छे छटपटाएर आफू कहाँ आएको छ उसलाई पैसा लिएर चाहिँ म भगवान्लाई भनिदिन्छु भन्नु चाहिँ के धर्म हो त? धर्मको नाममा पाप गर्न पाइन्छ, होइन?
पाइँदैन।
धर्मको नाममा पाप गर्नेहरू होसियार। मैले यो त्यो भनेको होइन है, फेरि यहाँ त परिहाल्छ फ्याट्टै, होइन?
हो।
तपाईँको चाहिँ मलाई भने भनेर भोलि साथीहरूले फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ, होइन? तर मेरो स्पष्ट कुरा के छ भने तपाईँको धर्मको नाममा पाप गर्ने अधिकार कसैलाई छैन, पाप गर्ने छुट कसैलाई छैन, होइन? यदि तपाईँहरू त्यो पाप गर्नुहुन्छ भने तपाईँहरूलाई यही जन्ममा, यो त कलियुग हो, जस्ताको तस्तै देखिन्छ, होइन?
हो।
जस्ताको तस्तै देखिने कुरा र मान्छेलाई तपाईँ ठग्न सक्नुहुन्छ, मान्छेलाई तपाईँ एकछिनलाई बेकुफ बनाउन सक्नुहुन्छ, होइन? यदि भगवान् रहेछन् भने त तपाईँ हामी सबैले मान्ने भगवान्लाई त तपाईँ ढाँट्न सक्नुहुन्न नि त।
हो।
तपाईँले मान्ने त भगवान्लाई तपाईँ ढाँट्न सक्नुहुन्छ, तर हामी सबैले मान्ने भगवान्लाई तपाईँ ढाँट्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला कुरा के हो भने पाप धर्मको नाममा व्यापार बिजनेस चाहिँ बन्द गर्नु पर्यो। त्यो व्यापार बिजनेस चाहिँ यदि व्यापार बिजनेस हो कि होइन तपाईँ आफैले पत्ता लगाउनु न। तपाईँ झाँक्री भनेको छ, प्राडो गाडी चढेर हिँड्नुहुन्छ, तपाईँ माता भन्नुभएको छ, तपाईँको चाहिँ लग्जरियस लाइफ छ, होइन? त्यो चाहिँ कहाँबाट आयो भन्दा मान्छेलाई डरको व्यापार गरेर, यो धर्मको व्यापार भने डरको व्यापार हो क्या, भगवान्को व्यापार भने चाहिँ यो स्ट्यान्डर्ड व्यापार हो।
हो हो।
यो व्यापारमा बार्गेनिङ पनि गर्नु पर्दैन, यो व्यापारमा कुनै खालको मोलतोल केही पनि हुँदैन। यो अनौठो किसिमको व्यापार छ। यो अनौठो किसिमको डरको व्यापार गरेर कमाएको पैसाले जिन्दगीभर तपाईँ आफैलाई डर दिनेछ। त्यस कारणले गर्दा यस्ता खालका व्यापारहरू बन्द गरेकै राम्रो भन्छु म चाहिँ।
त्यसो भए वेदिका केसीले उठाएको कुरा पनि ठिक हो। उनले भने कि यो ढोँगी भयो, यो व्यापार भयो, धर्ममा यस्तो हुँदैन र धर्म गर्ने नाममा तपाईँले भन्नुभयो जस्तै कसैमाथि डर त्रास देखाएर कमाएको पैसाले धेरै मान्छेहरूलाई पोल्छ भन्ने कुरा चाहिँ ठिक हो।
पोल्छ त्यो त पाप धर्मको नाममा उठाएको पैसाले त पोलिहाल्छ, होइन?
अह
तर यहाँ चाहिँ के छ भने सत्य बोल्न चाहिँ अलिक गाह्रो छ समाजमा।
अह
किनकि वेदिका केसी भन्ने बहिनीले जे भन्नुभयो मलाई त्यो ठिकै हो भन्ने लागिरहेछ, तर उनले के इन्टेन्सनका साथ त्यो कुरालाई अभियान जस्तो बनाइन् त्यो मलाई थाहा छैन, होइन? त्यो स्वयं वेदिका केसीले जान्ने कुरा हो, होइन? उनले अभियान जस्तै बनाएर यो विषयमा चाहिँ म भण्डाफोरै गर्छु भन्ने उनको अभियान छ।
अह
त्यो अभियानलाई एउटा किसिमको समर्थन पनि गर्न सकिन्छ, होइन? तर चाहिँ यति कुरा हो कि हामीले मानवीय समवेदनामाथि चलखेल गर्ने अधिकार कसैलाई छैन। सबैभन्दा ठुलो मानवता हो, मानवीय धर्म नै सबैभन्दा ठुलो धर्म हो। मानवीय धर्मलाई व्यापार बनाउने, कमर्सियल बनाउने अधिकार कसैलाई छैन। त्यसको नाममा ठगी गर्ने अधिकार कसैलाई छैन। यदि त्यस्ता ठगी गरिरहनु भएको छ भने जसले गरिरहनु भएको छ तत्तले ममा भनेर त्यसलाई चाहिँ सुधार गर्दै अगाडि जान सकियो भने सायद त्यो चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।
वेदिका केसीले उठाएको विषयलाई लिएर एकजना माताले र आफूहरूमाथिको चरित्र हत्या भयो भन्दै एकजना माताले लाइभमै आउनुभयो, जो पाथिभरा माता यति बेला अस्पतालको आइसियुमा हुनुहुन्छ।
हो,
उहाँले बिख खानुभयो र अस्पताल भर्ना भयो। त्यस यता उहाँका समर्थक भनौँ, उहाँको आफन्तजनले केही दुईजना व्यक्तिको नाम किटानी गरेर उनीहरूलाई पक्राउ गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने माग राखिएको छ। यदि गलत गरेन भने ती माताले किन बिख खाइन्? यदि गलत गरेको कुरा छ भनेदेखि त्यो कुरालाई सरकारले पनि हेर्नु पर्थ्यो होला। एकजना वेदिका केसीले नै उठाएको विषयलाई यति धेरै चर्चा लिएर मेरै नाम लियो, म चाहिँ बदनाम भएँ भन्ने खालको हरकत गर्नु उहाँको कायरतापन हो कि कसैलाई दोष लगाउनुको लागि गरेको हरकत हो?
पहिलो कुरा त अरूको कारणले, अरूले बोलेको विषयवस्तुको कारणले, अरूले बोलेको अभिव्यक्तिको कारणले कोही मान्छे मर्न किन पर्छ, हैन? मर्न किन पर्दैन नि? त्यो मान्छेले ब्ल्याकमेल गर्यो भने, त्यो मान्छेले नचाहिने आरोप चाहिँ लगायो भने, होइन, त्यो मान्छेले कुनै हुन्छ नि त्यस्तै विषयमा चाहिँ गर्यो भने फरक कुरा हो, होइन? नत्र अरूले कसैले चाहिँ कसैको विषयमा बोल्दैमा आत्महत्या गर्नुपर्ने, विष खानुपर्ने परिस्थिति सिर्जना हुन्छ जस्तो मलाई लाग्दैन। गलत नगरिसकेपछि किन डराउने? गल्ती गर्नु भएको छ भने हो नि त डराउने, गल्ती गर्नु भएको छ भने हो नि त तपाईँको त्यसको स्पष्टीकरण दिनुपर्ने।
हो।
यदि तपाईँ गलत गर्नु भएको छैन भने, होइन, तपाईँलाई कसैले मर्न बाँच्न बाध्य बनाउने भन्ने हुँदैन कि तपाईँ प्रेममा हुनु पऱ्यो, त्यो भित्र चाहिँ प्रेममा भएको मान्छेले चाहिँ त्यसलाई ब्ल्याकमेल गरे हुनु पऱ्यो, कि तपाईँ आफन्ती हुनु पऱ्यो, आफन्तीले ब्ल्याकमेल गरे हुनु पऱ्यो, होइन, अथवा त्यस्तै विभिन्न विषयहरूलाई चाहिँ इस्यु बनाएको हुनु पऱ्यो। होइन भने धर्मको नाममा अथवा के को नाममा कसैले के गरेको छ भनेर भन्यो भन्दैमा त्यसको प्रतिवाद गर्ने हो नि त।
हो।
आफू सही छु भने म यो कारणले सही छु, मलाई गलत चाहिँ आरोप लगाइएको हो, त्यो गलत आरोप लगाउने मान्छेहरू चाहिँ गलत हो भन्ने कुरा त पुष्टि गर्न पऱ्यो। आफू सही भएको चाहिँ सही हो भने पहिलो कुरा स्पष्टीकरण दिनु जरुरी छैन, होइन? दोस्रो कुरा, आफू सही हुँदाहुँदै कसैले त्यस्ता किसिमका हरकत गर्छन् भने त्यो त कानुनी उपचार खोज्ने हो, अन्त खोज्ने हो, होइन? यदि गलत आरोप लगाएको खण्डमा उसले भनेको कुरा गलतै भन्यो भन्ने खण्डमा त्यो गर्ने हो क्या, मलाई मर्ने बाध्य बनाइस् त्यस कारण म विष खाइदिन्छु भन्ने त्यो चाहिँ त्यो लजिकल कुरा होइन, त्यो चाहिँ तार्किक कुरा होइन। मान्छेले चाहिँ के बुझ्नु पऱ्यो भने त 10जना मान्छेले चाहिँ ए यतिको कुरा चाहिँ ठिकै हो भन्ने खालको कुरा चाहिँ गर्नु पऱ्यो कि मान्छेले। त्यत्तिकै जसलाई जे झोक चल्यो त्यो चाहिँ म विष खाइदिइहाल्छु, म मरिदिइहाल्छु भन्ने कुरा पनि त्यो चाहिँ अर्को किसिमको अतिवाद हो। फेरि अब त मान्छे मरिदिन्छु भने भइहाल्छ, त्यस कारणले कुनै पनि गल्तीको विषयमा प्रश्न उठाउन पाइँदैन भन्ने कुरा हो नि त। तर प्रश्न उठाउन पाइन्छ। प्रश्न यो संसारमा भगवान् छन् भने भगवान्को विरुद्ध पनि प्रश्न उठ्छ क्या। आजबाट होइन, हिजो चाहिँ द्वापर युगबाट सत्ययुगबाट पनि भगवान्को विरुद्ध पनि प्रश्न उठेका थिए नि त। त्यस कारणले गर्दा आफूलाई परीक्षण गर्ने हो, आवश्यक परे स्पष्टीकरण दिने हो, त्यो पनि सम्बन्धित निकायलाई। आफू सही छैन, गलत छैन भने विभिन्न प्रकारको चाहिँ स्टनबाजी अथवा अरू केही होइन, अथवा आफैले आफैलाई सिद्ध्याउने त्यस्तो काम गर्नु पर्दैन भन्ने लाग्छ।
अब दुवैजना नेपालको नागरिक हुनुहुन्छ, एकजनाले अर्काको बारे प्रश्न गर्नु उठाउनु अलग कुरा होला, तर धर्ममाथि भइरहेको अत्याचारबारे, धर्ममाथि भइरहेको अपमानबारे प्रश्न उठाउनु देविकाको चाहिँ साँच्चीकै नियत गलत कि सही?
मैले अघि पनि भने देविकाको व्यक्तिगत इन्टेन्सन के हो म त्यो जान्दिनँ, उनको व्यक्तिगत उद्देश्य के छ त्यो मलाई थाहा छैन, उनको उद्देश्यप्रति मेरो लेना देना छैन। तर उनले गर्न खोजेको प्रश्न ठिक छ, उनले उठाउन खोजेको बहस कुनै पनि विषयमा छलफल गर्न नपाइने भन्ने हुन्न क्या। हाम्रो भगवान्माथि किन छलफल गर्छस् भन्ने चाहिँ हुँदैन। यदि हामी ठिक छौँ भने छलफल गर्न नमिल्ने किन? त्यो राम्रो नराम्रो भनेर चर्चा परिचर्चा गर्न नमिल्ने चाहिँ किन हो? यदि तपाईँले गरेको कर्म ठिक छ भने तपाईँ किन झस्किनुहुन्छ? चोरको खुट्टा काट भन्ने बित्तिकै तपाईँ खुट्टा किन तान्नुहुन्छ? होइन, म चोर होइन भने किन चिच्याउनुहुन्छ, किन अतालिनुहुन्छ? तपाईँ आफू सही हुनुहुन्छ भने, होइन, तपाईँ सही हुनुहुन्छ भने त तपाईँको विरुद्ध प्रश्न उठ्न मिल्यो, तपाईँको विरुद्ध बहस उठ्न मिल्यो। झन् भोलि बहस उठिसकेपछि, झन् प्रश्न उठिसकेपछि तपाईँ साँच्चीकै गुरु हुनुहुन्छ भने, तपाईँ साँच्चीकै माता हुनुहुन्छ भने, तपाईँ साँच्चीकै झाँक्री हुनुहुन्छ भने त तपाईँको त झन् जय जयकार भयो त, भएन? तपाईँको त डबल प्रचार भयो त। तपाईँले तपाईँलाई चाहिँ दुनियाँले परीक्षण गर्न नपाउने, तपाईँलाई दुनियाँले चाहिँ राम्रो हो कि नराम्रो हो भनेर बुझ्न नपाउने, बुझ्नै नपाउने, सिधै आएर हामीले भनेको कुरा मान्नुपर्छ भन्ने चाहिँ फेरि यो कुन खालको चाहिँ जायज कुरा हो त?
त्यसो भए अब तपाईँलाई कसैले विश्वास गर्छ, तपाईँले फुकेर छोएर हेरेर कोही ठिक हुन्छ भनेदेखि तपाईँबाट सेवा लिनेको जम्मा ठुलो छ, तर तपाईँको एक नजरबाट कसैले सेवा पाइरहेको छ भने दोस्रो व्यक्तिले औँला किन उठाउने?
ठुलो दोस्रो व्यक्तिले औँला उठाउने होइन, दोस्रो व्यक्तिले तपाईँ के हो त भन्न पाइयो नि त। तपाईँलाई यतिका मान्छेले यसरी तपाईँले सेवा दिइरहनु भएको छ, यो कुनै कानुनी अथवा कुनै हुन्छ नि त्यो देखिने वस्तु पनि होइन, यो त मनले स्वीकार गर्ने होइन, विश्वास गर्ने कुरा हो।
होइन,
तर विश्वास गर्ने नाममा तपाईँले गरेका कुराहरू के छन् भनेर छलफलै गर्न नपाउने, बुझ्नै नपाउने भन्ने त हुँदैन नि। तपाईँ कुन प्रकारको मान्छे हो भनेर भन्न बुझ्न नपाउने, तपाईँ कुन प्रकारको माता हो, तपाईँ कुन प्रकारको झाँक्री हो, झाँक्रीका पनि प्रकार छन्, बाबाहरूको पनि प्रकार छन्। तपाईँलाई एउटा कुरा भनिदिउँ, आज नेपालमा हामी माता झाँक्रीको कुरा गरिरहेका छौँ। आज हामीले जुन त्यो टिका लगाउने अथवा हामीले चाहिँ जो हिन्दू धर्म अनुसार हामीले चाहिँ एकदम हरेक मन्दिर देखे पनि नमस्कार गर्ने अनि चाहिँ तपाईँको बाबा बनेका मान्छेहरूलाई सम्मान गर्ने हाम्रो संस्कार छ नि, त्यसको फाइदा उठाउँदै लाखौँ आज इन्डियनहरू नेपाल र नेपालीलाई ठगिरहेका छन्। लाखौँ इन्डियनहरू चोक चोकमा त्रिशूल बोकेर, चोक चोकमा हनुमानको चाहिँ मुकुट लगाएर, चोक चोकमा पहेँलो वस्त्र लगाएर आज नेपालीलाई बाटो बाटोमा टिका लगाएर पैसा ठगिरहेका छन्।
ओहो।
होइन, यो विकृति हो कि होइन? त्यस कारणले गर्दा यी कुराहरूमाथि प्रश्न उठ्नै नहुने, प्रश्न गर्न नपाइने भन्ने चाहिँ हुँदैन काहीँ पनि।
तर त्यही जसरी उहाँले प्रश्न उठाउनु भयो, केसम्म भन्ने हो भने उनी कसैबाट परिचालित थिएन र त्यसैले हामीमाथि प्रश्न उठाइयो र हाम्रो हिन्दू धर्म मास्नको लागि केही व्यक्तिहरू परिचालित भए, त्यसकै एक पात्र हुन् उनी भनेर प्रश्न गर्छन् के?
अनि उनले हिन्दू धर्म मास्नको लागि चाहिँ कुन प्रकारको अभिव्यक्ति दिइन् त? उनले पशुपति चाहिँ बेठिक हो भनिन् कि, उनले मनोकामनाको विरुद्ध बोलिन् कि, होइन? यी हिन्दू धर्मका नामधारी गरेका होइन, यी नाममा व्यापार गरेर खाना पल्केकाहरू, पेट पाल्नको लागि आफूलाई भगवान्सँग तुलना गर्नेहरू होइन, यिनलाई चाहिँ यिनको टाउको चोखाउनको लागि चाहिँ आज धर्मको नाम बेच्ने, आज धार्मिकीकरण गर्ने, धर्मलाई राजनीतिकरण गर्ने होइन, यिनको व्यवसाय झुकाइदिनको लागि चाहिँ अनि त्यसपछि चाहिँ हाम्रो धर्ममाथि प्रहार भयो भनेर यिनीहरूले के धार्मिक युद्ध गराउन खोजेको अथवा यो व्यवसाय हो?
व्यवसाय हो यो?
यी भगवान् हो नि त, यी भगवान् शिवको अवतार हो नि, यी विष्णुका अवतार हो नि त, यी भगवान्को कुन चाहिँ अवतार हो नि त भनिदिनु पऱ्यो नि त होइन। कलियुगको कृष्णको अवतार हुन् कि होइन, यी चाहिँ तपाईँको रावणको अवतार हुन् कि होइन, यी तपाईँको कुन प्रकारका राक्षस हुन्, कुन प्रकारको देवता हुन्? यी धर्मगुरुहरूले आफूलाई रिस उठेका धर्मगुरुलाई राक्षस भन्न पछि पर्दैनन्, तिनलाई भूत पिशाच भन्न पछि पर्दैनन्, बोक्सी भन्न पछि पर्दैनन् होइन। ती चाहिँ मान्छेले टुङ्गाइदिनु पर्यो कि हामी यो खालको भगवान् हौँ होइन, अरू चाहिँ यो खालको तपाईँको बोक्सी हो भन्ने कुरा भनिदिनु पर्यो नि त।
हो।
त्यसको आधारमा मात्रै बल्ल धर्ममाथि प्रहार भएको कि व्यक्तिमाथि प्रहार भएको भन्ने त हुन्छ नि त। अब कोही मैले गलत गतिविधि गर्ने, मेरो गतिविधि विरुद्ध कसैले बोल्यो भने मेरो नाम दीपक विशी हो होइन, दीपक मेरो चाहिँ विश्वकर्मा सुनार थर हो भनेपछि ल हामी आम दलितलाई हेप्यो भने त भन्न पाइन्न नि त। मैले गरेको गलत विरुद्ध कसैले प्रश्न उठायो भने मेरो जातमा जाने, मेरो परिवारमा जाने त हुन्न। त्यस्तै आज भगवान्को नाम लिएर कसैले व्यापार गर्ने अनि त्यसपछि कसैले किन त्यस्तो गर्नुभयो भनेर प्रश्न उठायो भने त्यो चाहिँ यस्तो है भनेर स्पष्टीकरण दिन नसकेपछि के गर्ने भन्दा हाम्रो धर्ममाथिको प्रहार भन्ने के हाम्रो धर्म भने चाहिँ एउटा बाटोमा हिँड्ने मान्छेलाई खरानी धसेर तपाईँको चाहिँ माला भिराएर अनि त्यसलाई भगवान् बनाइदिने हाम्रो धर्म, ढुङ्गालाई देख्ने बित्तिकै टिका लाएर पूजा गरिदिइहाल्ने हो त हाम्रो धर्म होइन नि त। हाम्रो धर्मको त इतिहास छ, हाम्रो धर्म त वैदिक सनातन चाहिँ धार्मिक परम्परा हो। त्यो भनेको त सबै चाहिँ धर्म समुदायलाई सम्मान गर्ने, परम्परालाई मान्ने होइन, प्रकृतिलाई पुज्ने, सबै मान्छेको सम्मान गर्ने भन्ने हो नि त। आज धर्मको नाममा एउटा व्यक्तिलाई भगवान् मान्ने, एउटा व्यक्तिलाई बाबा मान्ने, एउटा व्यक्तिलाई आमा मान्ने होइन, त्यो त साँच्चीकै मानेको हुनु पऱ्यो नि त। अनि यहाँ बनी बनाऊ कुरालाई चाहिँ हामीले स्वीकार गरिदिनु पर्ने होइन, त्यो त हामीलाई जबरजस्ती त छैन नि त।
छैन।
बनी बनाऊ कुरालाई म पशुपतिमा गएर पूजा गर्छु होइन, पशुपतिमाथि कसैले अपमान गर्छ भने त्यो धर्ममाथिको प्रहार हो, त्यसका विरुद्ध म लाग्छु क्या। म तपाईँको धार्मिक चाहिँ मान्छे होइन, तर म पशुपति मान्छु क्या। म आफूलाई नास्तिक भन्न पनि रुचाउँछु, तर मलाई पशुपतिको आस्था छ, किनकि म पशुपति सुनेर हुर्केको हो नि त, म दसैँ तिहार मानेर हुर्केको हो नि त। दसैँ तिहार नमान भनेर कसैले भन्छ भने त्यो मेरो धर्ममाथिको प्रहार हो क्या। तर पशुपतिको नाममा नठग भन्न त पाइयो नि त फेरि होइन, पशुपतिको नाममा नठग है फलानो भनेको चाहिँ हाम्रो धर्ममाथिको प्रहार भन्न पाइएन क्या।
पाइयो।
आफूले पैसा उठाउनु पाए चाहिँ धर्ममाथिको सम्मान, आफूले पैसा ठग्न नपाए चाहिँ धर्ममाथिको प्रहार भन्ने यो कुन प्रकृतिको चाहिँ ऊ हो भन्ने कुरा क्या। तर्क त जायज गर्नु पऱ्यो नि त, नभएको कुरा गर्ने अधिकार त कसैले छैन कि। कसैले मान्छेलाई भुलभुलैयामा राखेर गलत कुरा गरेर चाहिँ केही गरिरहेछ अथवा चाहिँ हुन्छ नि मान्छेलाई एउटा ठुलो भ्रममा राखिरहेछ भने त त्यो त फेरि ठगी धन्दै हो नि।
त्यसो भए उहाँले उठाउनु भएको विषय नेपालको धर्मलाई मास्नुलाई भन्दा पनि जोगाउनलाई हो। र अहिले जसरी तपाईँले भन्नुभयो कसैलाई त्रास देखाएर मान्छेले लुटिरहेको छ भन्ने, त्यो इन्डियाको कुरा, इन्डियन नागरिकले नेपालमा लुटेको कुरा जुन उदाहरण दिनुभयो साँच्चीकै सराहनीय छ, यथार्थ आम जनताले भोगेका छन्। त्यस्ता कुराहरूलाई रोक्नको लागि उनले सिंहलै भए पनि लडेको अभियानलाई चाहिँ बरु यी माता झाँक्रीले साथ दिनुपर्ने भन्ने हो।
हो। वेदिका केसीले यदि सही इन्टेन्सनले, सही नियतले त्यो कुरा उठाउनु भएको छ भने चाहिँ उहाँले उठाएको कुरा चाहिँ धर्म बचाउने अभियान हो।
हो।
उहाँले कुनै आसन खोलेर अर्काको आसन आफ्नोभन्दा बढी चल्यो भनेर चाहिँ त्यो गर्नुभयो भने त्यो गलत हो, होइन? तर उहाँले सही नियतले उठाउनु भएको छ भने धर्ममाथिको प्रहार होइन, धर्म बचाउने अभियान हो वेदिका केसीको, होइन? अनि वेदिका केसीकै कारण कोही मान्छेले मर्न पर्यो, यो गर्न पर्यो भन्ने होइन कि हाम्रो यार यत्र चाहिँ करोडौँ मान्छेको आस्थाको केन्द्र चाहिँ बेचेर खाने तिमीहरू, होइन? अनि तिमीहरूले गरेका गतिविधिको विषयमा चाहिँ केही कुरा भनिदियो भने तिमीहरू रिसाउनु पर्ने भने क्या, तिमीहरू विष खानु पर्ने भने क्या, तिम्रो व्यक्तिगत चाहिँ व्यवसाय गर न, हामीले किन विरोध गर्ने? तिमीले तरकारी बेच, तिमीले चाहिँ तपाईँको फलाम बेच, ढुङ्गा बेच, काठ बेच, होइन, रेस्टुरेन्ट गर, हामीलाई के को टाउको दुखाइ त? तर तिमीले हाम्रो आस्थाको केन्द्रलाई बेची खाने भाँडोको रूपमा प्रस्तुत गर्छौ भने त्यसका विरुद्ध हामीले बोल्न मिल्छ, मिल्छ क्या। त्यो विरुद्ध चाहिँ हजारचोटि मान्छेले विष खाए पनि, होइन, जे गरे पनि मलाई के लाग्छ भने यदि मान्छे सही छ भने विष खानु पनि पर्दैन, मान्छे सही छ भने डराउनु पनि पर्दैन, भाग्नु पनि पर्दैन क्या। सही कुरा पनि बहस गर्न नपाउने, छलफल गर्न नपाउने भएपछि त यो कस्तो खालको कुरा हो त? हिजो राजा चाहिँ धर्ममा के अरे कानुनभन्दा माथि भयो भनेर चाहिँ राजाको विरोध गरे होइन, राजा फालेर लोकतन्त्र गणतन्त्र ल्याएको होइन।
हो।
तर आज कसैको विरुद्ध बोल्दाखेरि चाहिँ धर्ममाथि प्रहार भन्ने कुरा होइन कि धर्म पो कानुनभन्दा माथि हो त। ल ठिकै छ, धर्मलाई हामी मान्छौँ क्या, धर्मको पो हामी सम्मान गर्छौँ, धर्मको नाममा ठगी खानेलाई त हामी सम्मान गर्दैनौँ नि त। धर्मको नाममा ठगी खानेलाई चाहिँ कानुनभन्दा माथि राख्न त सक्दैनौँ नि त हामी त, होइन? त्यो भएर हाम्रो आस्थामाथिको प्रहार, हाम्रो चाहिँ आस्थाको केन्द्रमाथिको प्रहार चाहिँ नागरिकले सहने कुरा हुन्न। भोलि यिनीहरू जति रोइलो गरिरहेछन् माता झाँक्री भनेर फेसबुकतिर, होइन, जति सामाजिक सञ्जालमा रोइलो, यो आफैलाई घाटा हुनसक्छ, किनकि गल्ती त गरिरहेन, गल्ती नगरे भए किन डराउने, होइन?
गरेछ।
बदमासी नगरे भए किन फेरि चाहिँ तछाड मछाड गर्ने, होइन? किन मान्छेलाई आरोप प्रत्यारोप गर्ने, होइन? अब मैले गल्ती नै गरेको छैन, म मेरो विषयमा कसैले जे भने पनि म किन डराउने, होइन? त्यो भएर आफूले गरेको कुरा के हो, आफ्नो कर्ममाथि विश्वास गर्नु सबैभन्दा पहिला। तपाईँलाई आफ्नै कर्ममाथि भर छैन भने चाहिँ तपाईँ जे भन्न पनि सक्नुहुन्छ।
अब माता झाँक्रीको नाममा अहिले पहेँलो लुगा लगाइसकेपछि उहाँहरू माता हुनुहुन्छ, उहाँहरू धामी हुनुहुन्छ, झाँक्री हुनुहुन्छ, शक्ति प्राप्त गरिहाल्छन्। तसर्थ त्यसकै उदाहरण र सिको गर्दै यति बेला नेपाली ठगेको कुरा गर्नुभयो।
हो,
अब यी माता झाँक्रीले उहाँहरू नेपालका जति पनि हुनुहुन्छ, ठिक छ, नेपालमा आश्रम खोलेर बस्नु भएको छ, उहाँहरूलाई कुनै पनि प्रश्न छैन, तर उहाँकै सिको सिकेर इन्डियाबाट आइरहेको छ, त्यसको प्रतिकार चाहिँ किन गरेनन् माता झाँक्रीले?
छैन हो, यही कुरा चाहिँ गम्भीर कुरा भयो क्या, किनकि आफूले सही गर्नु भएको छ भने त बाहिरबाट आउने मान्छेलाई, होइन, गलत गतिविधि गर्ने मान्छेलाई त रोक्नु पऱ्यो नि त।
हो।
तर यहाँ कस्तो भयो भने धर्मको नाममा विकृति त मौलायो नि, धर्मको नाममा हुने विकृतिको खबरदारी नगर्ने, होइन, अनि धर्मको नाममा व्यापार गर्न मात्रै पल्केपछि त मान्छेले त प्रश्न त उठाउँछ।
हो।
हेर्नु, एक दिन न एक दिन ढाँट्याएको कुरा त मिल्दैन नि, जतिखेर नि मिल्दैन कि ढाँट्याएको कुरा त।
उठाउँछ। हो।
तपाईँको चाहिँ कस्ता कस्ता कुरा त निश्चित समय पछाडि देखिन्छ भने, होइन, ढाँटेको कुरा चाहिँ एक दिन एक्सपोज हुन्छ क्या। त्यही भएर मेरो एकदम स्पष्ट कुरा के छ भने वेदिका बहिनीले भनेको कुरा ठिक छ, उनको नियत सही छ भने, मैले पटक पटक भनेको छु, उनको नियत सही हुनु पऱ्यो, त्यो कुरा ठिक छ। र कुनै पनि व्यक्तिले गरेका गतिविधिमाथि प्रश्न उठाउन पाइन्छ। तपाईँहरू आफूलाई धर्मसँग दाँजेर बच्ने कोसिस नगर्नुहोस्।
तर
धर्मप्रति सम्मान छ हाम्रो, तपाईँहरूप्रति पनि सम्मान छ, तर तपाईँहरू छछल्किएको किन, तपाईँहरू बरबराएको किन, होइन? तपाईँ बाबा हुनुहुन्छ भने पुष्टि गर्नु नि त, तपाईँ राम्रो हुनुहुन्छ भने पुष्टि गर्नु।
हो।
तपाईँ बाबा हुनुहुन्छ, तपाईँले गरेको उपचार ठिक हुन्छ भने त तपाईँको विरुद्ध बोल्नेहरूलाई त तपाईँ त छुमन्तर गर्न सक्नु पऱ्यो नि त, होइन?
हो।
तपाईँको आफ्ना प्रति नकारात्मक गतिविधि गर्नेहरूलाई त तपाईँ ठिक पार्न सक्नुहुन्छ नि त, तपाईँ त्यो खेलेर आएको मान्छे हो नि त। यदि तपाईँको कुरा सही हो भने
माता झाँक्रीहरूले के भन्छन् भने हिजो राजाको पालोमा पनि भगवानको पालोमा पनि वैद्यलाई मान्थे, तान्त्रिकलाई मान्थे, धामीलाई मान्थे, तसर्थ अहिले त्यसकै हामी पुजारी हौँ, त्यसकै हामी शिक्षक हौँ। हामी पनि हिजोको राजाको पालोमा जुन तान्त्रिक धामी वैद्य हुनुहुन्थ्यो उहाँहरूकै दोस्रो रूप हौँ, तर हामीलाई चाहिँ किन उहाँहरूले गाली गर्नुहुन्छ, किन गरी खान नदिने भन्नुहुन्छ? एक हिसाबले ठिकै पनि हो, उहाँहरूले कसैको कुरालाई अर्थात् धामी झाँक्रीको कुरालाई विश्वास गरेर कसैले दुई पैसा दिएको छ भने उनीहरूको घर खर्च पनि चलेकै छ, होइन र?
हो,
अब हिजो भगवान्को पालामा माता झाँक्री तान्त्रिकलाई मान्ने, अहिले चाहिँ नमान्ने हुन्छ फेरि?
तान्त्रिक माता झाँक्रीलाई मान्ने कारण छ। उहाँहरूले आम जुन गाउँमा बस्नुहुन्थ्यो त्यो गाउँको सबैको मन जितेको हुन्थ्यो क्या, विश्वास जितेको हुन्थ्यो, आफूलाई पुष्टि गरे हुन्थ्यो झाँक्री भनेर।
हो। हो।
अझ तपाईँले भन्नु वैद्य भन्नु, वैद्य भनेको त पेसा हो, डक्टर जस्तै हो, एउटा विद्या हो क्या, एउटा विद्यामा पोख्त मान्छे हो वैद्य। त्यत्तिकै वैद्य भइन्न, त्यसले जडीबुटीदेखि लिएर सबै कुरा चिनेर होइन त्यो औषधिहरू लगाइदिन्थ्यो। अब हिजो डक्टर नहुँदा त वैद्यले उपचार गर्थ्यो नि त होइन।
हो।
आज उहाँहरूले डक्टरले गर्ने उपचार उहाँहरूले गर्न सक्नुहुन्छ होइन। त्यस कारण उहाँले मान्ने कुरा चाहिँ उहाँले पुष्टि गर्नु पऱ्यो क्या। आज चाहिँ हिजो चाहिँ सत्य चल्थ्यो, हिजो चाहिँ आस्था चल्थ्यो, धर्म चल्थ्यो भने आज चाहिँ धर्मको नाममा व्यापार चल्छ, धर्मको नाममा चमत्कार हुन्छ आज चाहिँ। तर चमत्कार के हुन्छ, आर्टिफिसियल हुन्छ क्या, आर्टिफिसियल के इन्टेलिजेन्स भन्छ नि होइन, एआई भने जस्तो धर्ममा पनि एआई गर्नुभयो क्या होइन। एआई चाहिँ टेक्नोलोजीले गरेन कि मान्छेले एआई बनाइदियो कि धर्मलाई होइन। त्यही भएर यो धार्मिक चाहिँ व्यापार भन्छु म। धर्मको नाममा ठगी खाने हुनुहुन्छ भने है, तपाईँहरू सबैलाई भने होइन, फेरि धर्मको नाममा कसैले त्यस्तो गरिरहनु भएको छ भने तपाईँहरूलाई चाहिँ मान्न जरुरी छैन है। हामी भगवान् मान्छौँ, हाम्रो पशुपति नाथमाथि कसैले केही भन्यो भने हामीलाई चित्त दुख्छ, हाम्रो चाहिँ स्वयम्भूनाथमाथि कसैले के भन्यो भने हामीलाई चित्त दुख्छ होइन। तर स्वयम्भूको नाममा कसैले ठगी गर्छ भने त्यो हामीलाई स्वीकार्य छैन, त्यसलाई हामी मान्न सक्दैनौँ, त्यसलाई धर्म भनेर हामी सम्मान गर्न सक्दैनौँ। व्यक्तिले गर्ने कुरा, व्यक्ति हो, व्यक्तिले गलत पनि गर्न सक्छ, व्यक्तिमाथि प्रश्न उठ्नु स्वाभाविक हो।
अब त्यसलाई जसरी उहाँमाथि आरोप लगाएको कुरा त्यसलाई पुष्टि हुने गरी त वेदिकाले अहिले क्रिस्चियन धर्ममाथि भइरहेको व्यापारलाई पनि उजागर गराइदिएको छ, जुन सच्चाइ धर्म क्रिस्चियनभित्रै पर्ने कुराहरूलाई पनि र त्यो भित्रको सच्चाइको पनि अर्को भाइ चाहिँ के भनेर अर्को आइसकेको छ अरे।
हो त।
त्यो कुराहरूलाई पुष्टि गराउँदै गराउँदै जाँदाखेरि कता कता त्यो कुराहरू चाहिँ नहेर्ने, आफूमाथि मात्रै प्रहार भएको कुरालाई हेर्ने हो कि न माता गुरुहरूले? उहाँले त भन्नुभएको छ क्या, धर्म म मान्छु, म पनि धर्ममाथि विश्वास गर्ने मान्छे हो, तर धर्मको नाममा व्यापार नहोस् भन्दै गर्दा हिन्दूलाई मात्र होइन क्रिस्चियनलाई पनि छोएको छ। क्रिस्चियनले गलत गर्छ भने त्यहाँ पनि त उहाँले हान्नु भएको छ नि।
हो, वेदिकाले चाहिँ के गर्नुभएको छ भने धर्मको रक्षा गर्ने साँच्चै उहाँ हुनुहुँदो रहेछ कि। उहाँले चाहिँ हिन्दू धर्मलाई आघात पुर्याउने, अरू धर्मको नाममा धर्म परिवर्तन गराउने विभिन्न गर्ने मान्छेहरूको भण्डाफोर गर्दै हुनुहुन्छ। अनि जो चाहिँ धर्म संरक्षण गरे भन्ने साथीहरू चाहिँ आफ्नो व्यापार चौपट भएकोमा चिन्ता गर्दै हुनुहुन्छ क्या। अनि आफ्नो लागि चिन्ता गर्ने चाहिँ स्वार्थी कि सिङ्गो चाहिँ धार्मिक समुदायमाथि चिन्ता गर्ने मान्छे चाहिँ स्वार्थी भन्नु त यहीँबाट स्पष्ट हुन्छ नि त। काहीँ न काहीँ त्यो वेदिका बहिनीले त ठिकै खालको अभियान चलाइछन् कि हो, हिन्दूहरूको संरक्षण गर्न खोजिछन् कि हो भनेर उल्टो साथ सपोर्ट गर्न पर्ने पो हो कि जस्तो देखिन्छ नि त, देखिन्छ नि त होइन।
हो।
अरू कुरा त त्यो खुल्दै जाला, तर देखिन्छ त्यस्तो क्या। त्यस कारणले गर्दा अहिले चाहिँ केही मान्छेहरू चाहिँ आफ्नो जीविकोपार्जन खोसिएको प्रति चिन्ता गरेको यो धर्मप्रतिको प्रहार होइन। एकदम सिधा सिधी बुझ्न जरुरी छ क्या। आफ्नो पेट पाल्नको लागि जे पनि भनिदिने यो चाहिँ अधर्म हो क्या। यो चाहिँ धर्मको नाममा गर्ने पाप चाहिँ बन्द गर्नुहोस् है सबैभन्दा पहिला। तपाईँहरूले पाप गरिरहेसम्म चाहिँ अधर्म बढ्छ क्या। कसैले क्वेसन उठाएर अधर्म बढ्दैन, कसैले क्वेसन उठाएर धर्मप्रति चाहिँ प्रहार हुँदैन। तर तपाईँहरूले गर्ने धर्म देखाएर गर्ने अधर्मले गर्दाखेरि हाम्रो धार्मिक चाहिँ हाम्रो विश्वास हट्दै जान्छ होइन। हाम्रा भगवान्हरू चाहिँ तपाईँहरू देखेर चिन्तित हुनुहुन्छ क्या। यदि हाम्रो भगवान्हरू छन् भने हाम्रो भगवान्हरू तपाईँहरू देखेर धुरु धुरु रोइरहनु भयो होला भन्ने लाग्छ मलाई। यदि तपाईँहरूको भाषामा भन्ने हो भने क्या, धुरु धुरु तपाईँहरूलाई सम्झेर हेर फलानु माता झाँक्रीले हाम्रो नाममा मजाले ठगी खाएछन्, मजाले लग्जरियस गाडी चढेछन् होइन, यसो गरेछन् उसो गरेछन् भनेर तपाईँहरूप्रति चाहिँ हाम्रो भगवान्हरू बेखुसी हुनुहुन्छ होइन। तर तपाईँहरूले गरेका गतिविधिप्रति प्रश्न उठाउँदैमा चाहिँ भगवान् बेखुसी हुने, धर्ममा माथि प्रहार हुने भन्ने चाहिँ होइन।
अब तपाईँ त लामो समयदेखि समाज बुझ्नुभयो, समाजका विभिन्न अन्यायको लागि पनि बोल्दै आइराख्नु भएको छ। अहिले केही व्यक्तिहरूले देविकालाई यदि साथ चाहिन्छ, देविकालाई कसैले आक्रमण गर्छ र उनीमाथि आक्रमण हुन्छ भनेदेखि उसो त हिजो मात्रै जयकिशनले पनि भने बोलाउँछ भने म रातको 12, 1, 2 बजे पनि पुग्न तयार छु, यदि साँच्चीकै उनी स्वच्छ छन् र यो अभियानमा अडिग भएर लाग्छन् भने भन्ने खालका कुरा गरे। तपाईँको चाहिँ के छ, देविकालाई साथ कतिको, सपोर्ट कतिको छ?
यसो म धार्मिक रूपमा त्यति धेरै बहस गर्न रुचाउने मान्छे होइन। धार्मिक कुरामा मेरो आफ्नै प्रकारको तर्क छ, तर मेरो कुरा के हो भने उनको नियत सही छ, उनले जुन अभिव्यक्ति गरेकी छिन्, जुन कुरा भनेकी छिन्, त्यो कुरामा उनी अडिग छिन् भने गलत कुराको विरुद्ध आवाज उठाउँदाखेरि असुरक्षा हुन्छ भने त्यसका पक्षमा त्यो मान्छे जो कमजोर मान्छे छ समाजमा त्यसको पक्षमा हामी हुन्छौँ। हिजो आशिका तामाङहरूलाई बाटोमा कोही नहुँदाखेरि हामीले संरक्षण गरे हो, एकदम म दावाका साथ भन्छु। हिजो महेश बस्नेतहरूले भक्तपुरमा थुन्न खोज्दाखेरि हामीले संरक्षण गरे हो, हामीले सुरक्षा दिए हो, हामीले सेक्युरिटी गरे हो। आज वेदिका तामाङलाई चाहिँ के अरे वेदिका केसीलाई कोही मान्छेले औँला उठाउँछ भने तर उनी सही हुनु पऱ्यो है। वेदिका केसी सही हुँदाहुँदै कसैले औँला उठाउँछ भने त्यसको विरुद्धमा हिजो आशिका तामाङलाई सयौँ युवाहरू राखेर हामीले सेक्युरिटी गरेका थियौँ, साथ दिएका थियौँ। आज उनी एउटा पार्टीको मान्छे भइन्, माननीय भइन्, फरक कुरा हो, तर हामीले सेक्युरिटी गरेका हो, म गर्वको साथ भन्छु होइन। तर आज वेदिका केसीको विरुद्ध पनि त्यस्तो पऱ्यो भने वेदिका केसी सही छिन् भने हजारौँ मान्छे लिएर उनको पछाडि उभिनुपर्छ कि उनलाई साथ समर्थन गर्नुपर्छ कि, त्यो कुरामा हामी तयार हुन्छौँ।
समाज दुई थरी छ अहिले, ठ्याक्कै हेर्ने हो भने एकजना माता झाँक्रीको पक्षमा हुनुहुन्छ, जसले माता झाँक्रीले हेर्दै छुँदैखेरि ठिक हुनुभएको छ उहाँहरू, होइन, माता झाँक्री ठिक छ है भन्ने खालको गरिराख्नु भएको छ भने एकजना यी चाहिँ साँच्चीकै तपाईँले भन्नु जस्तो धर्मको नाममा व्यापार गरे, कसैलाई तर्साएर पैसा असुलिरहेको छ भन्ने आरोप लागिरहेको छ।
हो,
उहाँहरू समाज दुई थरी छन् क्या, ठ्याक्कै अहिले एउटालाई गलत पनि भन्न नसक्ने र अर्कोलाई गलत भन्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ। उहाँहरूको हकमा चाहिँ सच्चिनुपर्ने चाहिँ को हो?
मेरो प्रश्न कुरा के छ भने जसले राम्रो काम गरिरहनु भएको छ उहाँहरूले पक्ष विपक्ष गर्नै पर्दैन, उहाँहरू यसै ठिक क्या होइन। जो बोलिरहनु भएको छ उहाँहरू चाहिँ बेठिक हो कि भन्ने कुरा चाहिँ प्रश्न उठ्यो नि त।
हो।
किन बोलेको त? तपाईँले सही गर्नु भएको छ भने तपाईँको भाँडो फुट्न लाग्यो भनेर तपाईँ तर्सेको, तपाईँले सही गर्नु भएको छ भने सही गरिराख्नु नि त, तपाईँलाई कसले छेक्छ भन्ने कुरा मेरो कुरा
हस्, अब यो समाजमा यस्ता घटनाहरूले, यस्ता माता झाँक्रीका विभिन्न खालका विषयहरू उठ्दै गर्दाखेरि तपाईँ त हिजो सङ्घर्ष यसरी गर्नुभयो कि नेपालमा 10 वर्ष जनयुद्ध भयो, त्यति बेला पनि तपाईँको योगदान ठुलो छ।
हो।
आजसम्म यहाँ आइपुग्दासम्म कसले चाहिँ कमाथि व्यापार गरे जस्तो लाग्छ?
यस्तो सोझा साझा मान्छेलाई सधैँ ठग्ने काम भयो नेपालमा। धर्ममा मात्रै व्यापार गरे भन्ने होइन, अरू तरिकाले पनि भावना, आँसु, डर, त्रासको व्यापार नेपालमा व्यापक भयो। जहाँ गरिबी हुन्छ त्यहाँ चाहिँ डरको व्यापार पनि चल्छ, जहाँ गरिबी हुन्छ त्यहाँ भावनाको व्यापार पनि चल्छ, जहाँ गरिबी हुन्छ त्यहाँ आँसुको व्यापार पनि चल्छ क्या। त्यही भएर यो व्यापारले गर्दै आज हामी मुलुकको गलत ठाउँमा छौँ। आज हामी आज एउटा भेडाहरूको बस्तीको बिचमा हामी आफूलाई रमितेको रूपमा उभ्याइरहेका छौँ क्या। आज हाम्रो मनोविज्ञानको कारणले कि हाम्रो मनोविज्ञानकै कारण हामी ठगिरहेका छौँ नि त। हामीलाई कसैले राजनीतिक रूपमा ठग्छन्, कसैले धार्मिक रूपमा ठग्छन् होइन, कसैले अरू विभिन्न प्रकारले ठगिरहेछन्।
हो।
त्यो ठग्ने कुराको भागीदार त हामी बनिरहेका छौँ नि त। त्यस कारणले गर्दा मेरो प्रश्न कुरा के छ भने कुनै पनि कुरामा आवाज उठाउने, छलफल बहस गर्ने, यो सही हो कि गलत हो भनेर पत्ता लगाउने अधिकार सबैलाई छ होइन, चाहिँ बुझ्न खोज्ने अधिकार सबैलाई छ। कसैले बुझ्न खोज्यो भन्दैमा मेरो कुरा किन बुझ्न खोजिस् भन्ने भन्न चाहिँ कसैले पाउँदैन।
त्यो अधिकार कसैलाई छैन।
छैन, त्यो गलत कुरा
हामी उसो त भिडियोको अन्त्यमा छौँ। समाजमा अहिले धर्मको नाममा भइरहेको विकृति कि राजनीति कि अर्थात् समाजमा धर्म के हो र पाप के हो भन्ने कुरा छुट्याउने बेला आएर केही व्यक्तिहरू सल्भ लागेको के बुझ्नु भएको छ?
हो। धर्म चाहिँ यो पाप हो, यो बेठिक हो भनेर छुट्याउने हामीसँग कुनै त्यस्तो यन्त्र छैन होइन। हामीसँग यन्त्र नभए हुनाले यन्त्र भनेको अहिले के भन्दा हाम्रो यो दिमाग हो नि त, हाम्रो चाहिँ दिमाग हो होइन, हाम्रो माइन्डले पत्ता लगाउने कुरा न हो।
हो।
हाम्रो दिमागलाई ठिक ढङ्गले विकास गर्न सकियो भने र चाहिँ समाजमा यसरी अनावश्यक कुरामा किन बहस गर्ने? हामी राइट छ, मैले अघि पनि पटक पटक भनेको कुरा होइन, हामी सत्य छौँ भने हामीले नहुने कुराको बहस गर्न जरुरी छैन। हामी जब असत्य छौँ, असत्यको जगमा हामी छौँ भनेपछि असत्यको जग त हल्लिन्छ नि त। कसैले सत्य कुरा गर्यो भने असत्यको जग हल्लिएपछि चाहिँ केही मान्छेहरू सलबलाएका छन्, केही मान्छेहरू बरबराएका छन् होइन, केही मान्छेहरू बौलाएका छन्।
हो।
बौलाएका मान्छे होइन, कसैले गलत कुराको विरुद्ध कोही क्वेसन उठाउँदाखेरि कसैको मगज बिग्रिन्छ भने, कोही डिप्रेसनमा जान्छ भने, कोही बौलाउँछ भने त्यसको जिम्मा लिन सकिन्न।
हस्, समय समाजको लागि धन्यवाद।
धन्यवाद।